नेपाल एउटा आकर्षक गन्तव्यका रूपमा जुन संसारभरि एउटा छवि थियो, किनभने त्यो भूकम्प आइपुग्दा बित्तिकै एक खालको यस्तो इम्प्रेसन थियो कि ओहो नेपाल त अब ध्वस्त भयो, नेपाल त सबै सकियो होइन, नेपालको अब यो घुम्न जान लायक ठाउँै रहेन भन्ने खालको चाहिँ एक खालको पर्सेप्सन बन्यो। तर हामीले के गर्यौँ भने त्यसपछि एउटा सबैले एउटा भोइस भन्नुपर्छ होइन भन्ने हिसाबले चाहिँ हाम्रो इन्डस्ट्री, हाम्रो गभर्मेन्ट, हामी, हाम्रो डिप्लोमेटिक मिसन, बाहिर बस्ने नेपाली डायस्पोरा अनि नेपाललाई माया गर्ने बाहिरको कम्युनिटी सबैको एउटै भोइस भइदिँदाखेरि सजिलो हुन्छ भन्ने लाइनमा हामीले एउटा इन्फोग्राफिक बनायौँ कि त्यसमा के थियो भने तपाईँको अब नेपालमा 12वटा नेसनल पार्क छन्, एउटा मात्र नेसनल पार्कमा केही क्षति भएको हो होइन। नेपालमा अब करिब करिब 35-40वटा ट्रेकिङ ट्रेलहरू छन्, त्यसमध्ये एउटा लोकेसनको ट्रेकिङ ट्रेलमा मात्रै अलिकति क्षति पुगेको हो होइन। त्यसै गरी अब 75वटा जिल्ला छन् नेपालमा, 75 जिल्लामध्ये 10 जिल्लाका केही सम्पदाहरूमा आंशिक हिसाबले प्रभाव परेको हो भन्ने खालका हामीले चाहिँ बुझ्नलाई सजिलो हुने गरी एउटा बनायौँ र त्यसलाई एकदमै भाइरल गरायौँ चारैतिर। अनि धेरै मान्छेहरूले त्यो सेयर गर्नुभयो। त्यो सेयर गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ बिस्तारै के बुझ्न थाल्यो भने ए नेपालमा त सबै चिज होइन रहेछ, कुनै एउटा ठाउँमा पो यो गएको रहेछ त भन्ने बुझाइ भन्यो। त्यसै गरी विदेशका थुप्रो फोरमहरूमा हामीले नेपालका यी रियल स्टोरिजहरू सेयर गऱ्यौँ, सेयर गर्न लगायौँ। यसरी यी सबै चिजहरू को एउटा भनौँ न एफोर्टले गर्दा 2 वर्षमा हामीले हाम्रो पर्यटकको सङ्ख्या डबल बनायौँ होइन। अब त्यो चाहिँ अहिले संसारले हेर्दाखेरि यति चाँडो यति राम्रोसँग रिकभरी भएको चाहिँ धेरै कम ठाउँमा हुन्छ भनेर नमुनाका हिसाबले पनि धेरै ठाउँमा यसको बारेमा चर्चा हुन्छ। र यही बिचमा हामीले करिब करिब 400 जस्तो इन्टरनेसनल मिडिया र करिब करिब 150 जस्तो इन्टरनेसनल टुर अपरेटरहरूलाई नेपालको भ्रमण गरायौँ। अनि त्यही भएर उहाँहरूको आफ्नै आँखाले उहाँहरूलाई अनुभव गराउँ नेपालको भन्ने लाइनमा त्यो कामहरू गऱ्यौँ। नेपाल आफैमा एउटा टुरिज्म ब्रान्ड हो, नेपाललाई मान्छेहरूले त्यसरी चिन्छ। सबैभन्दा पहिलो कारण त नेपालको के लाग्छ भने मलाई एकदमै हाम्रो यो विविधता के डिभर्सिटी जुन छ नि, समुद्री सतहबाट सबैभन्दा कम उचाइमा भएको ठाउँ 60 मिटर छ झापाको केसना होइन। सबैभन्दा हाइएस्ट चाहिँ 8848 मिटर एभरेस्ट। अब त्यो तपाईँको जम्मा जम्मी 120-22 किलोमिटरको डिस्टेन्समा पर्ने ऊ हो। भने चाहिँ हामी अब त्यसै गरी एउटा सानो ठाउँमा 100भन्दा पनि बढी जात जाति, 100भन्दा बढी भाषाभाषीहरू बस्ने देश, अनि यति विविधीकृत हाम्रो सम्पदाहरू छन् कि पर्यटकलाई अब सानो ठाउँमा छोटो समयमा धेरैभन्दा धेरै चिजहरू अनुभव गर्न सकिने ठाउँ छ क्या यहाँ। अब त्यो संसारमा बिरलै अन्त ठाउँमा हुन्छ। एभरेस्ट र लुम्बिनी त छन् नै आउने कारण है। र अर्को के हो भने यो स्थानीय समुदायको चाहिँ ठुलो रोल हुन्छ कि पर्यटनमा। नेपालमा नेपालीहरू साह्रै राम्रा, साह्रै सहयोगी, साह्रै फ्रेन्डली मान्छे हुन् भन्ने हाम्रो इमेज छ। त्यो इमेज पनि अर्को कारण हो। र तेस्रो के हो भने नेपालको अलिकति एडभेन्चर फोकस छ। एडभेन्चरको चाहिँ तपाईँको यो लिडरसिप क्वालिटीसँग अनि टिम बिल्डिङसँग यस्ता चिजहरू, अलिक क्रिएटिभिटीहरू इग्नाइट गर्ने चिजहरूसँग पनि यसको रोल छ कि। त्यो हिसाबले चाहिँ हाम्रो अब अलिकति भनौँ न सुन्दर हावापानी भएको ठाउँमा अनि एक्लै अथवा चाहिँ केही ग्रुपहरूसँग ट्रेकिङ गर्दै जाँदा उसलाई चाहिँ दिमागहरूमा धेरै चिजहरू फुर्ने वातावरण जो हुन्छ नि त्यो पनि नेपालले दिन्छ कि। अब एक खालको हिलिङ डेस्टिनेसन भनौँ न, स्ट्रेसफुल लाइफबाट आएको मान्छेहरूलाई त्यस्ता त्यस्ता धेरै कारणहरू छन् कि नेपाल भिजिट गर्ने। पहिला त केही ठाउँमा सीमित थियो नि त पर्यटन, अब यसलाई चाहिँ विस्तार हुन पनि धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेछ। एकदमै उत्साहजनक छ, हामीले सोचेको भन्दा पनि राम्रो छ। जहिले पनि सेलिब्रिटीको भिजिटले निकै ठुलो महत्त्व राख्छ। जस्तो तपाईँको हलिउडको सेलिब्रिटिजहरू होइन, ज्याकी च्याङ पनि आउनुभयो, डेभिड बेकम आउनुभयो, प्रिन्स ह्यारी आउनुभयो होइन, अहिले मोदी आउनुभयो। यस्ता भिजिटहरूले निकै ठुलो भूमिका खेल्छन् कि। 2020मा हामीले भ्रमण वर्ष मनाउँदैछौँ। तयार हुनको लागि यो 18 र 19 हामी यो तालिममा धेरै नै फोकस गर्छौँ।